विराटनगरको रानीदेखि कञ्चनबारीसम्मको कोशी राजमार्गमा जथाभावी खोलिएका क्रस इन्टर सेक्सन बन्द गर्ने अभियान अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले अघि बढाएको छ। मुख्य सडकमा आफू खुसी बाटो काट्ने प्रवृत्तिका कारण दुर्घटनाको जोखिम बढ्दै गएपछि ट्राफिक प्रहरीले अनावश्यक क्रसिङ बन्द गर्न डिभाइडर राख्न थालेको हो। सवारी चाप अत्याधिक रहने रानी कञ्चनबारी सडक खण्डमा आवश्यकता बिनै विभिन्न स्थानमा क्रसिङ खुल्ला राखिँदा चालक तथा पैदल यात्रुले आफू अनुकूल सडक पार गर्ने गरेका थिए। यसले लेन अनुशासन कमजोर बनाउनुका साथै सवारी व्यवस्थापनमा समेत चुनौती थपिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष नेउपानेले बताएका छन्।
यो चाहिँ विराटनगरको यो मेन रोडमा, यो धरान रोडमा चाहिँ अलिकति बढी क्रसिङहरू धेरै खुलेको कारणले जताततैबाट सवारीहरू छिरेर दुर्घटना बढाएको कारणले यसलाई चाहिँ मेन जहाँ जहाँ पहिला चाहिँ सडकले टोकेको भन्दा अन्य उहरू चाहिँ हामीले कन्ट्रोल गर्न यो ब्यारिकेड हालेको हो। अर्को पर्मानेन्ट डिभाइडर नआउन्जेल हामी यसलाई राख्दैछौँ, सिमेन्टेड डिभाइडर नआउन्जेल।
ट्राफिक प्रहरीले मुख्य राजमार्गमा आवश्यक स्थान पहिचान गरी मात्र क्रस इन्टरसेक्सन सञ्चालन गर्ने नीति लिएको जनाएको छ। अनाधिकृत तथा अनावश्यक रूपमा खोलिएका क्रसिङ बन्द गर्दै डिभाइडर राख्ने कामलाई क्रमशः विस्तार गरिने बताइएको छ। डिभाइडर राखिसकेपछि सवारी साधनले तोकिएको स्थानबाट मात्र बाटो काट्नुपर्ने भएकाले ट्राफिक नियम पालना बढ्ने प्रहरीले अपेक्षा गरेको छ। यससँगै पैदल यात्रुले पनि सुरक्षित स्थानबाट सडक पार गर्ने वातावरण बढ्ने विश्वास गरिएको छ। विशेष गरी व्यस्त समयमा सडक पार गर्ने क्रममा हुने दुर्घटना नियन्त्रण गर्न यो अभियान प्रभावकारी हुने प्रहरीको दावी रहेको छ। सडकको संरचना व्यवस्थित गर्दै चालक, पैदल यात्री र अन्य सडक प्रयोगकर्तालाई अनुशासित बनाउने उद्देश्यले क्रसिङ व्यवस्थापनलाई प्राथमिकता दिएको ट्राफिक प्रहरीले जनाएको छ। जथाभावी क्रसिङ हटाउने कार्यले विराटनगरको व्यस्त राजमार्गमा दुर्घटना न्यूनीकरणसँगै सवारी आवागमनलाई थप व्यवस्थित बनाउने अपेक्षा गरिएको छ।